त्यस पछाडि अब निम्न माध्यमिक तहको त फर्म खुलिसकेको छ। अब निम्न माध्यमिक तहको फर्म भर्ने साथीहरूले छिटो छिटो फर्म भर्नु होला हैन, ढिलो नगर्नु होला। ल सबैजनाले सेयर गरिदिनुहोस् है त, एक एकपल्ट सेयर गरिदिनुहोस्। सबैजनाले एकपल्ट सेयर गर्दा भइहाल्छ, एकदम इनफ हुन्छ। सबैजनालाई सेयर गरिदिनु होला, सबैजनाले लाइक गर्नु होला क्लासलाई, अनि कमेन्ट गर्नु होला, सबै क्वेसन मिलाउनु होला। ल सुरु गरौँ। आकारको आधारमा दोस्रो ठुलो ग्रह कुन हो भनेको छ? बृहस्पति, शनि, अरुण अनि वरुण। ल लेखौँ त, सबैजनाले लेखौँ त। यो आकारको आधारमा भनेर भनेको छ। ल ठिक छ, एकको बी भन्ने कुरा आयो। ल सबैभन्दा ठुलो ग्रह बृहस्पति हो, सबैभन्दा दोस्रो ठुलो ग्रह भनेर यो क्वेसनले भनेको छ। दोस्रो ठुलो ग्रह शनि ग्रह रहेको छ। अब सबैभन्दा सानो ग्रह बुध ग्रह रहेको छ। यति कुरा थाहा पाऊँ। अनि ल यो त के लेख्नुभयो, सबैले एउटै कुरा लेख्नुभयो नि। ल कसैले पनि बिगार्नु भएको छैन। एक नम्बरको सही आन्सर आइसकेको छ। दुई नम्बरमा आउँ। क्षेत्रफलको आधारमा विश्वको छैटौँ ठुलो महादेश कुन हो भनेर भन्यो यसले। ल महादेशहरू मध्येको छैटौँ ठुलो, सातवटा महादेश रहेका छन्, त्यसमध्ये छैटौँ ठुलो महादेश कुन हो भनेको छ? युरोप, उत्तर अमेरिका, दक्षिण अमेरिका, अस्ट्रेलिया भनेर भन्यो। ल लेखौँ त, दुई नम्बरमा आउँ, दुई नम्बरमा आउँ। सबैजना सबैले लेखौँ, सबैले लाइक गरौँ, सेयर गरौँ, कमेन्ट गरौँ। साथीहरू लाइक सेयर कमेन्ट गरौँ, सेयर गर्न कन्जुस नगरौँ, सबैजनाले सेयर गरिदिउँ है त। अनि सबै क्वेसन मिलाउँ। भर्खर हामी दुई नम्बरमा आएका छौँ। ल छैटौँ ठुलो भनेको चाहिँ युरोप रहेको छ। ल अस्ट्रेलिया लेख्नुभयो, अस्ट्रेलिया पनि लेख्नुभयो। अस्ट्रेलिया चाहिँ सबैभन्दा सानो है, अन्तिम लास्टको महादेश। ल यस पछाडि भने अब भने हामी अर्को क्वेसनमा आउँ, 3 नम्बरमा। ल नयाँ संसार भनेर चिनिने महादेश भनेर भनेको छ। ल लेखौँ त साथीहरू, नयाँ संसार भनेर चिनिने महादेश एसिया, युरोप, अस्ट्रेलिया, उत्तर अमेरिका। ल अब नयाँ संसार भनेर चिनिने महादेश भनेको युरोप हो होइन है, उत्तर अमेरिका। खै उत्तर अमेरिका लेख्नु भएन। उत्तर अमेरिकालाई चाहिँ नयाँ संसारको नामले चिनिन्छ है त। ल 3 नम्बर प्रश्नको गो आन्सर। 3 नम्बर पछाडि हामी 4 नम्बरमा आउँ। ल कञ्चनजङ्घा हिमाल आरोहण गर्ने प्रथम आरोहीको नाम के हो भनेको छ? Tenzing Norgay Sherpa, George Brand, mister Moritz Herzog अनि अर्को अन्तिममा रहेको छ अर्नेस्ट रेसेस। ल कञ्चनजङ्घा हिमाल आरोहण गर्ने प्रथम व्यक्तिको नाम के हो भनेर भनेको छ। ल दोस्रो अल्गो हिमाल, नेपालको दोस्रो अल्गो हिमालको रूपमा रहेको सगरमाथा हिमालको आरोहण गर्ने चाहिँ पहिलो व्यक्तिको हुन् भनेर भनेको छ। तेन्जिङ नोर्गे शेर्पा अनि जर्ज ब्यान्ड अनि मोरिस हर्जग अनि अर्नेस्ट रेसिस भनेर भन्यो। ल लेखौँ त, सबैजना लेखौँ त साथीहरू, कसले चढेका हुन्छ यो कञ्चनजङ्घा? कञ्चनजङ्घा हिमाल चढ्ने पहिलो व्यक्ति प्रथम आरोही को हुन् भनेर भनेको छ। ल सबैजनाले लेखौँ, सबैले लाइक गरौँ, सबैले सेयर गरौँ, सबैले कमेन्ट गरौँ साथीहरू। लाइक सेयर कमेन्ट सबैजनाले गरौँ त, कसैले पनि नछोडाइ लाइक सेयर कमेन्ट गरिदिनु त साथीहरू, सबैजनाले सेयर गर्नु त। ल अब कञ्चनजङ्घा हिमाल भनेको छ, खै के के लेख्नुभयो तपाईँहरूले? लेख्न चाहिँ के के लेख्नुभयो त? ल कञ्चनजङ्घा हिमाल सर्वप्रथम आरोहण गर्ने व्यक्तिको नाम हो जर्ज ब्यान्ड। ल मौरिस हर्जोग भन्ने मान्छेले अन्नपूर्ण हिमाल सर्वप्रथम आरोहण गरेका हुन् है त। ल हामीलाई कञ्चनजङ्घा भनेर भनेको छ क्वेसनले। ल तल दिएका मध्ये कुन हिमताल मनाङ जिल्लामा पर्छ भनेर भन्यो? दुबुचे, कम्फुचे, नारे, पोकर। ल कुन ताल चाहिँ यो मनाङ जिल्लामा रहेको छ त? दुबुङ, कम्फुचे अनि नारे, पोकर भनेर भनेको छ। कुन हिमताल चाहिँ मनाङ जिल्लामा रहेको छ? चारको आन्सर भएन। ल चारको आन्सर बी नम्बर थियो है त। ल 5 नम्बर, तलको मध्ये कुन हिमताल चाहिँ मनाङ जिल्लामा रहेको थियो भनेको छ। ल साथीहरू मनाङ मुस्ताङ घुमिरहनु भएको छ, घुम्न जानु भएको छ होला तपाईँहरू होइन। अब यो दिएका मध्ये कुन ताल हो भनेर भनेको छ मनाङ जिल्लामा रहेको। ल कुन मनाङ जिल्लामा पर्छ भनेर भनेको छ 5 नम्बर। ल 5को सबैले लेखौँ, चारको भइसक्यो। ल 5को लेखौँ सबैजनाले, 5को सबैले लेखौँ, सबैले लाइक गरौँ, सेयर गरौँ, कमेन्ट गरौँ। सेयर एकजना एकपल्ट यति जति हुनुहुन्छ साथीहरू सबैले गरिदिनु त साथीहरू, एकपल्ट सेयर सबैजनाले गरिदिनु। ल 5को कुन हिमताल भनेर भनेको छ। 5को चाहिँ यो पोकर भन्ने हिमताल चाहिँ मनाङ जिल्लामा पर्छ है त।
ल पुगेन ताल, तिलिचो ताल, पोखर ताल, यी सबै चारको भएन, चारको भन्दा हुनुहुन्छ चारको ख नम्बर है यो जर्ज ब्यान्ड, बी नम्बर। ल 6 नम्बर एकदम सजिलो छ, सबले मिलाउनुहुन्छ। लिच्छवी वंशको अन्तिम राजा को थिए भनेर भनेको छ। ल लिच्छवी वंशका अन्तिम राजा को थिए भनेर जित गुप्त, भुवन सिंह, गस्ती, जय कामदेव। ल यो लिच्छवीकालीन समयका अन्तिम राजा को थिए भनेर भनेको छ। ल लेखौँ, ल लेखौँ त यो लिच्छवीकालका अन्तिम राजा को थिए त? ल सबैले लेखौँ, सबैले लाइक गरौँ, सबैले सेयर गरौँ, कमेन्ट गरौँ साथीहरू। लाइक सेयर कमेन्ट सबैजनाले गरौँ, लाइक सेयर कमेन्ट चाहिँ सबैजनाले गरौँ त। ल लिच्छवीकालका अन्तिम राजा भनेर भनेको छ जित गुप्त अनि भुवन सिंह, गस्ती, जय कामदेव। ल जयदेव प्रथम राजा थिए, जय कामदेव भनेको चाहिँ अन्तिम राजा है। गस्ती पनि लेख्नु भ्याउनु भयो, गस्ती होइन है, जय कामदेव। जयदेव र जय कामदेव अन्तिम, प्रथम र अन्तिम राजा लिच्छवीकालका, जयदेव अनि जय कामदेव। ल 6 नम्बर प्रश्नको सही आन्सर घ नम्बर रहेको छ। 6 नम्बर पछाडि हामी 7 नम्बरमा आउँ। ल लिच्छवीकालमा धनदण्ड भन्नाले कस्तो किसिमको दण्डलाई चिनिन्थ्यो भनेर भनेको छ। हप्काउने, बेइज्जत गर्ने, जरिवाना, अङ्गछेदन गर्ने। ल यो लिच्छवीकालमा चाहिँ यो चार प्रकारका दण्डहरू दिने गरिन्थ्यो। लिच्छवीकालमा चार प्रकारका दण्डहरू दिने गरिन्थ्यो होइन। हप्काउने भयो, पैसा जरिवानाको कुरा, यो अङ्गछेदनको कुरा अनि गाली बेइज्जती गर्ने भनेर भनेको छ। यी यस्ता दण्डहरू मध्ये यो धनदण्ड भनेको चाहिँ कस्तो दण्ड हो भनेर भनेको छ। ल लेखौँ, सबैले लेखौँ, यो धनदण्ड कस्तो दण्ड हो त? ल साथीहरू अब यो हप्काउनेलाई चाहिँ वागदण्ड भनिन्थ्यो है, वागदण्ड। बेइज्जती, यो गाली बेइज्जती, गाली बेइज्जती गर्ने, गाली बेइज्जती गर्ने भनेको धिकदण्ड भनिन्थ्यो साथीहरू। जरिवाना, ल जरिवाना धनदण्ड भइहाल्यो। अङ्गछेदन, अङ्ग नै काटिदिनेलाई वधदण्ड, वधदण्ड भनिन्थ्यो। यो चार प्रकारको दण्डहरू दिने चलन रहेको थियो यो लिच्छवीकालमा। ल बढी ब्याज कमाउने रकमलाई कस्तो किसिमको पैसा भनिन्छ भनेर भनेको छ, मनी भनिन्छ भनेर भनेको छ। Soft money, blood money, black money, hot money. ल बढी पैसा ब्याज दिने पैसा चाहिँ कस्तो मनी हो, कस्तो पैसा हो भनेर भनेको छ। ल सफ्ट, ब्लड, ब्ल्याक अनि हट मनी आयो। ल लेखौँ, सबैजना लेखौँ त। 8 नम्बरको, 8 नम्बरको सबैले लेखौँ, 8 नम्बरको सबैले लेखौँ। अब भने ल 8को के हो त, कस्तो पैसा हो यो बढी ब्याज कमाउने पैसालाई कस्तो पैसा भनिन्छ? ल यो भनेको हट मनी, एकदम तातो पैसा। ल हट मनी है त। 8 नम्बर पछाडि हामी 9 नम्बरमा आउँ। नेपालले बेलायतसँग विपार सम्झौता कहिले गरेको थियो भनेर भनेको छ। 1983, 1986, 93 र 99। ल यो बिपा सम्झौता, व्यापार लगानी सम्झौता, यो बिपा चाहिँ नेपालले चाहिँ बेलायतसँग कहिले गरे हो भनेर भनेको छ। ल बिपा सम्झौता नेपालले कहिले गरे हो त? ल लेखौँ त साथीहरू, बिपा सम्झौता सबैभन्दा पहिला चाहिँ फ्रान्ससँग 1983मा नेपालले बिपा सम्झौता गरेको थियो। ल अहिलेसम्म बिपा सम्झौता भारतसँग अन्तिममा 2011 अक्टोबर 21मा गरेको थियो। अब यो बेलायतसँग कहिले गरेको छ भनेको छ। ल सबैभन्दा पहिला फ्रान्ससँग गर्यो, त्यसपछि जर्मनीसँग, युरोपको जर्मनीसँग गर्यो, त्यसपछि बेलायतसँग गर्यो, अनि मोरिसस, फिनल्यान्ड र भारतसँग चाहिँ हाम्रो नेपालको बिपा सम्झौता, व्यापार लगानी सम्झौता बिपा भइसकेको छ। यो बेलायतसँग कहिले हो भनेर भनेको छ। ल 1983मा चाहिँ फ्रान्ससँग गर्यो, 1986मा आएर फेरि जर्मनीसँग गर्यो, अनि फेरि 93मा आएर बेलायतसँग गर्यो है त। ल 99मा मोरिसससँग, त्यस पछाडि फिनल्यान्ड अनि भारतसँग चाहिँ यो 2011 अक्टोबर, सन् 2011 अक्टोबर 21 तारिक डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेलामा भएको थियो बिपा सम्झौता। ल बेलायतसँग बिपा सम्झौता भनेको सन् 1993मा है त साथीहरू। ल 9 नम्बर प्रश्नको सही आन्सर रहेको थियो ग नम्बर। 9 पछाडि 10मा आउँ। रगतदेखि लाग्ने डरलाई के भनिन्छ भनेर भन्यो। ल ब्लडोफोबिया, हेमाटोफोबिया, जेनोफोबिया अनि हेमोफोबिया। ल यो रगतदेखि लाग्ने रोगलाई कुन फोबिया भनिन्छ? जस्तै किताबबाट लाग्ने रोगलाई बिब्लियोफोबिया भनिन्छ होइन। अब हामीसँग सबैलाई लाग्यो होला कि बिब्लियोफोबिया चाहिँ।
किताबदेखि डर लाग्छ नि त होइन, धेरै धेरै छ, कहिले पढेर सक्नु भन्ने हुन्छ, डर मात्र भइरहन्छ। ल यो रगत देख्दाखेरि लाग्ने रोगलाई चाहिँ के भनिन्छ भनेर भनेको छ? ब्लोडोफोबिया, हेमाटोफोबिया, जेनोफोबिया अनि हेमोफोबिया भनेर भन्यो। ल कुन फोबिया भनिन्छ त रगत देख्दाखेरि मान्छे तर्सिने डराउने गर्ने रोगलाई चाहिँ? ल साथीहरू अब यो फोबिया भनेको चाहिँ कुन हो त? ल रगतदेखि लाग्ने डरलाई भनेको चाहिँ हेमाटोफोबिया है, हेमो होइन हेमाटोफोबिया भनेर भनिन्छ। ख नम्बर सही आन्सर। ल 10 नम्बर पछाडि 11 नम्बर हेरौँ। 11 पनि एकदम सजिलो छ, सबले मिलाउनुहुन्छ। हेर्नु त, इसिजी नामक यन्त्र कुन अङ्गको परीक्षणका लागि प्रयोग गरिन्छ भनेको छ? कलेजो, मुटु, फोक्सो अनि मृगौला। ल यो इसिजी मेसिन, इसिजी गर्ने मेसिन चाहिँ ल इसिजी चाहिँ के कुन अङ्गको परीक्षणका लागि प्रयोग गरिन्छ भनेर भनेको छ यसले। ल सबैको आन्सर आओस्, सबैजनाले लाइक गर्नुहोस्, सबैजनाले सेयर कमेन्ट गर्नुहोस् साथीहरू। लाइक सेयर कमेन्ट सबैजनाले गरौँ। लाइक सेयर कमेन्ट गर्न अल्छी कसैले पनि नगरिदिनु होला, सबैले गरिदिनु होला। ल 11को के हो त? इसिजी भनेको यही हो, इलेक्ट्रोकार्डियोग्राम, यो मुटुसँग सम्बन्धित छ है त, इलेक्ट्रोकार्डियोग्राम। ल 6 नम्बर ठिक छ। 11 नम्बरको बी नम्बर एकदम ठिक छ, ख नम्बर है। यस पछाडि 12मा आउँ। ल 12 पनि एकदम सजिलो छ। विश्व वातावरण दिवस कहिले मनाइन्छ भनेर भनेको छ? जुन 5, जुन 2, जुन 3, जुन 11। ल लेखौँ, फटाफट लेखौँ, सबैले लाइक गरौँ, सबैले सेयर गरौँ, सबैले कमेन्ट गरौँ। ल विश्व वातावरण दिवस, ल ठिक छ, सबैले मिलाउनु भएको छ। विश्व वातावरण दिवस जुन 5मा मनाइन्छ। ल 12 नम्बरसँग 13मा आउँ। एसियाली विकास ब्याङ्कको प्रधान कार्यालय कहाँ रहेको छ भनेर भनेको छ? Washington DC America, Bern Switzerland, फिलिपिन्सको मनिला, रोम इटली भनेर भन्यो। अब यो एसियाली विकास ब्याङ्कको प्रधान कार्यालय कहाँ रहेको छ भनेर भनेको छ? वासिङटन डिसी, बन स्विजरल्यान्ड, फिलिपिन्सको मनिला, त्यस पछाडि रोम इटली भनेर भनेको छ। ल कहाँ रहेको छ त यो एसियाली विकास ब्याङ्क एडिबीको प्रधान कार्यालय? एसियाली विकास ब्याङ्क एडिबीको प्रधान कार्यालय कहाँ रहेको छ भनेर भनेको छ। ल अब एसियाली विकास ब्याङ्क भनिसके पछाडि एसियामै होला नि होइन, अन्य महादेशतिर हामी जानु परेन। ल लेखौँ त, मिलाउँ त, सबैजनाले मिलाउँ त। ल सबैजनाले लेखौँ, कहाँ रहेको छ त एसियाली विकास ब्याङ्कको प्रधान कार्यालय? ल विश्व ब्याङ्कको प्रधान कार्यालय चाहिँ वासिङटन डिसी है। ल विश्व ब्याङ्कको भयो मनिला है, फिलिपिन्सको मनिला। ग नम्बर लेख्नुभयो, लेख्नु भएन। एबिसी सबैको एकदम मिश्रित मिश्रित आन्सर आयो साथीहरू। ल ठिकै छ, केही छैन। 13 पछाडि हामी 14मा आउँ। नेपालको तराई प्रदेश समुद्र सतहदेखि कति उचाइमा अवस्थित छ भनेको छ? 60देखि 600, 59देखि 600, 60देखि 500, 59देखि 500 भनेर भनेको छ। ल तराई प्रदेश समुद्र सतहदेखि कति उचाइदेखि कति उचाइसम्म फैलिएको छ भनेर भनेको छ। यो तराई प्रदेशको समुद्र सतहदेखिको उचाइ कति रहेको छ भनेर भन्यो। ल लेखौँ, सबैले लेखौँ, लाइक गरौँ, सेयर गरौँ, कमेन्ट गरौँ। लाइक सेयर कमेन्ट सबैजनाले गरौँ। ल अब 59देखि 600 मिटरसम्म है, 59देखि 600 मिटरसम्मको क्षेत्रलाई अथवा प्रदेशलाई चाहिँ तराई प्रदेश भनिन्छ। ल अब 2080 साल फागुन 10मा भएको त्रिभुवन विश्वविद्यालयको 20औं उपकुलपति पदकोमा को नियुक्ति भएका थिए भनेको छ। अब केही दिन अगाडि शनिबारतिर उनले राजीनामा पनि दिइसकेका छन् भन्ने खबर छ उनको। को नियुक्ति भएका थिए भनेर भनेको छ? प्राध्यापक डाक्टर केशरजङ्ग बराल, धर्मकान्त बास्कोटा, डाक्टर धर्मकान्त बास्कोटा, केशरजङ्ग बराल अनि योगेश प्रसाद दाहाल भनेर भनेको छ। ल 80 साल फागुन 10 गते चाहिँ उनको नियुक्ति भएको थियो। अब गत शनिबारदेखि नै राजीनामा दिएको हल्ला आइसकेको छ। ल त्रिभुवन विश्वविद्यालय टियुको उपकुलपतिको कुरा थियो क्वेसन। ल लेखौँ, सबैजनाले लेखौँ।
अनि लाइक गरौँ सबैले, सेयर गरौँ सबैले, कमेन्ट गरौँ सबैले साथीहरू। ल उनी हुन् डाक्टर प्राध्यापक केशरजङ्ग बराल, प्राध्यापक डाक्टर केशरजङ्ग बराल है त। 15 को 15 पछाडि 16लाई हेरौँ अब। ल शिक्षा विज्ञान प्रविधि मन्त्रालयमा कति शाखा कति महाशाखा रहेका छन् भनेको छ। 7 17 शाखा, 6 17 शाखा, 7 30वटा शाखा, 3 13वटा शाखा महाशाखा भनेर भनेको छ। ल हाम्रो शिक्षा विज्ञान प्रविधि मन्त्रालयमा 185 दरबन्दी रहेको छ। अनि यो शाखा र महाशाखा कतिवटा शाखा हुन्, कतिवटा महाशाखा हुन् भनेर भनेको छ। ल कतिवटा महाशाखा कतिवटा शाखा छन् त शिक्षा मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा? शिक्षा विज्ञान प्रविधि मन्त्रालयमा कतिवटा शाखा छन् भनेर भनेको छ। ल लेखौँ त, सबैले लेखौँ, सबैले लाइक गरौँ, सबैले सेयर गरौँ, सबैले कमेन्ट गरौँ साथीहरू। लाइक सेयर कमेन्ट सबैजनाले गरौँ है त। अब यो शिक्षा विज्ञान प्रविधि मन्त्रालयमा कतिवटा शाखा हुन् भनेर भनेको छ, के लेख्नुभयो साथीहरूले? मिलाउनु भयो? ल मिलाउनु भयो, ठिक छ, कसले मिलाउनु भयो? ल सबैले जनाले लेखौँ त। ल 7वटा महाशाखा 30वटा शाखा है, 7वटा महाशाखा, 7वटा महाशाखा 30वटा शाखाहरू रहेका छन् शिक्षा विज्ञान प्रविधि मन्त्रालयमा। ल 16सँगै हामी 17मा आउँ। शिक्षाले व्यक्तिको सर्वाङ्गीण विकास गर्दछ, यो वाक्य तलको मध्ये कुन शब्दसँग सम्बन्धित छ भनेको छ। लक्ष्य, उद्देश्य, लक्ष्य, ध्येय, उद्देश्य, प्रयोजन। ल व्यक्तिको चाहिँ सर्वाङ्गीण विकासको कार्य गर्दछ अरे। अब यो के हो त? लक्ष्य हो कि उद्देश्य हो कि ध्येय हो कि प्रयोजन हो त? ल लेखौँ फटाफट, सबैजना लेख्नु त साथीहरू, के हो यसको सही आन्सर? के भनेको छ भने शिक्षाले व्यक्तिको सर्वाङ्गीण विकास गर्दछ, सम्पूर्ण पक्षको विकास गर्छ अरे, सबै विकास गर्छ। अब गर्नुपर्ने जति सबै विकास सर्वाङ्गीण पक्षको विकास भनेको त्यही हो। यो के हो? लक्ष्य हो कि ध्येय हो कि उद्देश्य हो कि परियोजना हो त? ल 17 नम्बर, 17मा ल मिलाउँ सबैले। यो अब यो पढ्नु भएको छैन भने पनि यसो क्वेसन विचार गरेर पनि मिलाउनु पर्छ। ल मिलाउँ त साथीहरू। ल 17को के हो? ल यो भनेको लक्ष्य हो, पुरा सर्वाङ्गीण पक्षको विकास गर्ने लक्ष्य। ल 17सँगै 18मा आउँ। 18ले के भन्छ भने मनोविज्ञानको शाब्दिक अर्थ देखाएको मध्ये कुन हो भनेको छ। ल शाब्दिक, व्यापक, अहिले आधुनिक अर्थ, मनोविज्ञानको आधुनिक अर्थ विभिन्न चरणहरू पार गरेका छन् मनोविज्ञानले चाहिँ। यो शाब्दिक अर्थमा चाहिँ मनोविज्ञान के को विज्ञान थियो? मनको विज्ञान हो कि आत्माको हो कि व्यवहारको हो कि मस्तिष्कको हो कि विज्ञान हो? ल एकदम शाब्दिक अर्थमा, शब्दात्मक अर्थ, शाब्दिक अर्थमा चाहिँ यसको अर्थ, यो मनोविज्ञानको शाब्दिक अर्थ के थियो त? ल ल ठिक छ, सबैले मिलाउनु भएको छ। सुरुमा आत्माको विज्ञान यही शाब्दिक अर्थमै थियो, यही थियो है त। अनि त्यसपछि मनको विज्ञान भयो, मन पछाडि फेरि मस्तिष्क अथवा चेतनाको विज्ञान भयो, अनि लास्टमा अहिले आएर चाहिँ यो मनोविज्ञानको आधुनिक अवधारणा व्यवहारको विज्ञानमा पुगेको छ साथीहरू। अब यो पछाडि पनि अरू स्टेप लिएला यसले। ल शाब्दिक अर्थमा चाहिँ आत्मा भयो, आत्मा पछाडि मनको, मन पछाडि चेतना हुँदै अहिले यो व्यवहार हालसालैको चाहिँ आधुनिक अर्थ व्यवहारको विज्ञानलाई चाहिँ मनोविज्ञान भनिन्छ है त। ल सही आन्सर के हो त? बी नम्बर। ल बी पनि लेख्नु भएको छ, सी पनि लेख्नु भएको छ, ठिक छ। 18 पछाडि हामी 19मा आउँ। ल मानव वृद्धिको अर्थ तलको मध्ये कुन हो भनेको छ। शारीरिक अङ्गको कार्यमा आउने परिवर्तन, वृद्धिको मानव अङ्गको ढाँचामा आउने परिवर्तन, वृद्धिमा मानव अङ्गको गुणात्मक परिवर्तन देखा पर्नु, माथिका सबै भनेर भनेको छ। ल मानव वृद्धिको अर्थ तलको मध्ये कुन हो भनेको छ। मानव वृद्धि मानव शरीरका अङ्गको कार्यमा आउने परिवर्तन हो कि मानव वृद्धि मानव अङ्गको ढाँचामा आउने परिवर्तन हो कि मानव वृद्धि मानवको अङ्गमा आउने गुणात्मक परिवर्तन हो कि अथवा माथिका सबै हो त? ल वृद्धिको अर्थ के हो भनेर भनेको छ यसले। ल लेखौँ, सबैजना लेखौँ, सबैले लाइक सेयर कमेन्ट गरौँ साथीहरू। हामी 19औँ नम्बर प्रश्न छौँ। ल ल वृद्धिको अर्थ ल के के लेख्नुभयो? ल 19 नम्बरमा छौँ हामी, ख नम्बर। ल मानव वृद्धि मानवको अङ्गको ढाँचामा आउने परिवर्तन है, लाई वृद्धि भनिन्छ। ल ल मानवको अङ्गको ढाँचामा आउने परिवर्तन चाहिँ वृद्धि हो। के भन्नु 18को के सिबी 18को चाहिँ मनोविज्ञान शाब्दिक अर्थ भनेको आत्माको विज्ञान है। त्यो मैले आधुनिक अर्थ भनेर भनेको थिएँ, तपाईँले तलको देख्नु होला। आत्माको विज्ञान यो व्यवहारको विज्ञान भनेको आधुनिक अर्थ हो, शाब्दिक अर्थमा यो। ल 19 सँगै 20मा आउँ। शिक्षा मनोविज्ञानको कमजोरी तल दिएको मध्ये कुन हो भनेको छ। नमुना प्राप्त गर्न कठिन, अध्ययन गर्न असहजता, विश्वसनीयता र वैधता बढी हुने, अध्ययनका लागि नतिजा सामान्यकरण गर्न भनेर भनेको छ। ल शिक्षा मनोविज्ञानको कमजोरी तलको मध्ये कुन हो भनेर भनेको छ। ल कुन कमजोरी हो त शिक्षा मनोविज्ञानको कमजोरी? ल शिक्षा मनोविज्ञानको कमजोरी भनेर भनेको छ। शिक्षा मनोविज्ञानको कमजोरी चाहिँ कुन हो त? नमुना प्राप्त गर्न कठिन हो कि, अध्ययन गर्न असहजता हो कि, विश्वसनीयता र वैधता बढी हुने हो कि, अध्ययन कार्यका लागि नतिजा सामान्यकरण गर्ने हो? कुन चाहिँ कमजोरी? दिएको मध्ये कमजोरी कुन हो? यो शिक्षा क्षेत्रमा प्रयोग गरिने मनोविज्ञान जुन शिक्षा मनोविज्ञान छ, शिक्षाको बारेमा अध्ययन गर्ने मनोविज्ञान, यसमा चाहिँ यसका कमजोरीहरू, मनोविज्ञानका कमजोरी तलको मध्ये कुन हो भनेको छ। ल अध्ययन गर्न असहजता चाहिँ यसको कमजोरी है त। ल 20को ख, 20 पछाडि हामी 21मा आउँ। ल 21मा यो भनाइरहेको छ, आदत ज्ञान अभिवृद्धिको प्राप्ति नै सिकाइ हो। यो भनाइ कसको हो, तलको मध्ये कोसँग सम्बन्धित छ भनेर भन्यो। Skinner, Crow and Crow, Cronbach, Wordsworth. ल आदत ज्ञान र अभिवृद्धिको प्राप्ति गर्नु नै सिकाइ हो भनेर भनेको छ। यो भनाइ कसको हो भनेर भनेको छ। Skinner, Crow and Crow, Cronbach अनि वर्ड्सवर्थ। ल आदत पनि अरे, ज्ञान पनि अरे, अभिवृद्धिको प्राप्ति पनि चाहिँ सिकाइ हो समग्रमा भनेर भनेको छ नि। तिनवटा कुरा दिएको छ, ज्ञान, आदत र अभिवृद्धिको प्राप्ति सिकाइ हो भनेर। स्किनरको भनाइ हो कि, क्रो एन्ड क्रोको भनाइ हो कि, क्रोनब्याकको भनाइ हो कि, वर्ड्सवर्थको भनाइ हो? ल साथीहरू 21औँ प्रश्न हाम्रो। ल के के लेख्नुभयो तपाईँहरूले? सबैजनाको बी अनि केही साथीहरूको डी पनि। ल क्रो एन्ड क्रो है त सही आन्सर। 21 सँगै 22 नम्बरमा आउँ। फ्याकल्टी थ्योरीका समर्थक तलका मध्ये को हुन् भनेको छ? प्लेटो, एरिस्टोटल, थर्नडाइक, स्पियरम्यान। ल यो फ्याकल्टी थ्योरी भनेको चाहिँ यो सिकाइ स्थानान्तरणका सिद्धान्त छन् नि, त्यही हो यो। यसलाई यो मानसिक अनुशासनको सिद्धान्त भनेर पढ्नु भएको छ होला तपाईँहरूले। त्यसलाई फ्याकल्टी थ्योरी पनि भन्छ, अनि साथसाथै माइन्ड थ्योरी पनि भन्छ, थ्योरी अफ फर्मल डिसिप्लिन पनि भन्छ। यो मानसिक अनुशासनको सिद्धान्त हो। अब योलाई समर्थन गर्ने को हुन् भनेको छ? प्लेटो, एरिस्टोटल, थर्नडाइक, स्पियरम्यान। ल अब यो साथीहरू यो सिकाइ स्थानान्तरणको सिद्धान्त एउटा मानसिक अनुशासनको सिद्धान्त भयो, अनि अर्को समान तत्त्वको सिद्धान्त, त्यस पछाडि यो चार्ल्स वुडको सामान्यकरणको थियो, अनि साझा विशिष्ट अथवा दुई तत्त्वको सिद्धान्त भन्ने चार्ल्स स्पियरम्यानको सिद्धान्त रहेको थियो। ल लेखौँ त फ्याकल्टी थ्योरी कोसँग सम्बन्धित छ? ल यो फ्याकल्टी थ्योरी अथवा मानसिक अनुशासनको सिद्धान्त भनेको चाहिँ प्लेटो है, प्लेटोले प्रतिपादन गरेको सिद्धान्त है त यो। ल अब त्यो समान तत्त्वको यो थर्नडाइकको सिद्धान्तलाई समान तत्त्वको सिद्धान्त भनेर भनिन्छ। सामान्यकरणको कुरा चार्ल्स वुडको कुरा हो, सिद्धान्त हो। सामान्यकरणको सिद्धान्त चाहिँ प्रतिपादन उनले गरेका हुन्। अनि साझा विशिष्ट तत्त्वको सिद्धान्त जो यो चार्ल्स स्पियरम्यान भन्ने मान्छेको हो है। ल यो मानसिक अनुशासनको सिद्धान्त जसलाई फ्याकल्टी थ्योरी मात्र होइन, फ्याकल्टी थ्योरी त भइ नै हाल्यो, साथसाथै माइन्ड थ्योरी अनि थ्योरी अफ फर्मल डिसिप्लिन लगायतको नामले सम्बोधन गरिन्छ है त साथीहरू। ल 22 पछाडि 23लाई हेरौँ। ल 23 एकदम इजी छ। सबलीकरणको सिद्धान्तमा आधारित सिकाइ सिद्धान्त कुन हो भनेको छ। ल यो सबलीकरणको सिद्धान्तमा आधारित सिद्धान्त कुन हो त भनेर भन्यो यसले शास्त्रीय, कार्यपरक, प्रयत्न र भुल, अन्तर्दृष्टि। ल कुन सिद्धान्त हो सबलीकरणसँग सम्बन्धित सिकाइ सिद्धान्त चाहिँ कुन चाहिँ हो त? ल सबैजनाले लेखौँ, सबैजनाले लाइक गरौँ, सबैजनाले सेयर गरौँ, सबैजनाले कमेन्ट गरौँ। लाइक सेयर कमेन्ट सबैजनाले गरौँ त। ल यो सबलीकरणको सिद्धान्त ल यही हो, यो पुनर्बल, सबलीकरण, सम्बलनको सिद्धान्त भनेको कार्यपरक सिकाइ सिद्धान्त है। ल मिलाउनु भएको छ सबले, सबले मिलाउनु भएको छ, नमिलाउने कुरै हुँदैन नि होइन। ल ख नम्बर ठिक छ। 23 थियो, त्यस पछाडि हामी 24मा हौँ। कुकुरले धेरैजना मानिसको हुलमा आफ्नो मालिकलाई चिनेर पुच्छर हलाउँछ भने त्यो सिकाइको कुन विशेषता अन्तर्गत पर्छ भनेको छ। उत्तेजनाको सामान्यकरण, उत्तेजना विभेदीकरण, सिकाइको सामान्यकरण, सिकाइको विभेदीकरण भनेर भन्यो। ल धेरैजनाको भिडमा चाहिँ आफ्नो मालिकलाई चिनेर पुच्छर हलाउँछ भने त्यो के हो भनेर भनेको छ। ल सामान्यकरण हो कि विभेदीकरण हो कि? ल विभेदीकरण नै हो। ल उत्तेजनाको सामान्यकरण हो है यो। उसले सिकेको उत्तेजनालाई चाहिँ उसले सामान्यकरण गरे मात्रै हो यो। ल 24 को क रहेको छ, 24 पछाडि 25मा आउँ। पाठ्यक्रमको सङ्कुचित अर्थ तलको मध्ये कुनसँग बढी सम्बन्धित छ भनेर भनेको छ। ल सङ्कुचित अर्थ कुरा भएछ, हिजो पनि सङ्कुचित अर्थ थियो एउटा। ल हेरौँ त सङ्कुचित अर्थ तलको मध्ये कुनसँग बढी सम्बन्धित छ भनेर भनेको छ। पाठ्यक्रमको उद्देश्य, विषयवस्तु, अनुभव र सिकाइको दस्तावेज। ल पाठ्यक्रमको चाहिँ सङ्कुचित अर्थ कुन विषयसँग सम्बन्धित छ भनेर भन्यो। ल सङ्कुचित अर्थ भन्ने बित्तिकै विषयवस्तु, पढाइने विषयवस्तु चाहिँ सङ्कुचित अर्थ है। ल खोइ यो लेख्नुभयो, के के लेख्नुभयो? क पनि लेख्नुभयो, उद्देश्य होइन विषयवस्तुसँग सम्बन्धित छ। जे पढाइन्छ त्यसलाई चाहिँ पाठ्यक्रम भनिन्छ भनेर सङ्कुचित अर्थमा चाहिँ पाठ्यक्रमको अर्थ त्यही हो। विद्यालयमा शिक्षकहरूले जे पुस्तक पढाउँछन् त्यो पुस्तकहरू चाहिँ विषयवस्तु पढाइन्छ, त्यो विषयवस्तु चाहिँ सङ्कुचित अर्थसँग सम्बन्धित छ। ल अब भने 26 नम्बरलाई हेरौँ। कुन शैक्षणिक सङ्गठनमा शिक्षकमा सबै विषयको ज्ञान हुन आवश्यक छ भनेर छ। ल विषय, कक्षा, बहुकक्षा, माथिका सबै भनेर भन्यो। ल दिएका मध्ये कुन सङ्गठनमा चाहिँ अब सबै विषय आउनु पर्यो, सबै विषय पढाउन जान्नु पर्यो, नजानेर सुखै छैन। ल कुन सिकाइ सङ्गठनमा चाहिँ यस्तो हुन्छ? ल लेखौँ त साथीहरू, कुन सिकाइ सङ्गठनमा चाहिँ सबै विषय जानेको टिचर आवश्यक हुन्छ त? ल कक्षा शिक्षणमा, कक्षा शिक्षण भनेको चाहिँ एकैजना शिक्षकले दिनभरि बसेर सबै विषय पढाउने, यो सानो कक्षा सानो तहहरूमा चाहिँ उपयोगी हुन्छ भनेर भनिएको छ यो शैक्षणिक सङ्गठन। हुन चाहिँ टिचरलाई दिक्क लाग्दो हुन्छ हुन चाहिँ, तर प्रभावकारी हुन्छ, बालबालिकाहरूसँगलाई चाहिँ सिकाइ प्रभावकारी हुन्छ भन्ने धारणा राख्दछ यसले कक्षा शिक्षण है त। ल 26 सँगै 27मा हो। ल भोक, तिर्खा, निन्द्रा कस्ता प्रेरक हुन् भनेको छ। आर्जित, जन्मजात, सामाजिक, माथिका सबै। ल भोक, तिर्खा, निन्द्रा, ल यी सबै चिजहरू चाहिँ कस्ता खालका प्रेरक हुन् त यी? ल 27 नम्बरमा हो, 27को सबैले लेखौँ। कस्ता प्रेरकको क्याटेगोरीमा पर्छन् त यी चिजहरू? ल साथीहरू के लेख्नुभयो तपाईँहरूले? भोक, निन्द्रा, तिर्खा आर्जित हो कि जन्मजात हो कि सामाजिक हो कि माथिका सबै हो? ल यो जन्मजात है, लिएरै आएको हो नि त हामीले होइन, लिएरै आएको हामीले, जन्मिँदै बोकेर लिएर आएको जुरुक्कै। ल 27 पछाडि 28मा हो। ल कुनै पनि एकजना विद्यार्थीको उत्तर पुस्तिकालाई शिक्षकले अध्ययन गर्दै उक्त उत्तर पुस्तिकामा रातो चिन्ह लगाउने कार्यलाई के भनिन्छ भनेको छ। परीक्षा, परीक्षण, मापन, आकलन। ल तपाईँले कपी हेर्नुभयो, अब अहिले कपी हेर्दै हुनुहुन्छ होला साथीहरूले होइन, रिजल्ट निकाल्ने निकाल्ने बेला भएको छ, धेरैको निकाल्दै हुनुहुन्छ, निकाल्ने बेला भएको छ, कति के भएको छ, कति के भएको छ, इक्जाम लगभग सक्यो होइन। अनि निकालेर चाहिँ अब यसरी तपाईँले ठिक मात्र दिँदै हुनुहुन्छ, यहाँ ठिक यति भनेको छ, रातो चिन्ह लगाउनु भएको छ। यो के काम हो त, कस्तो कार्य हो यो? परीक्षा हो कि परीक्षण हो कि मापन हो कि अनि आकलन हो? ल सबैले लेखेर मिलाऊँ त, यसलाई लेखेर मिलाऊँ सबैजनाले, सबैले लाइक गरौँ, सबैले सेयर गरौँ, सबैले कमेन्ट गरौँ साथीहरू। अब यो भनेको चाहिँ के हो त? ल अङ्क दिएको भए चाहिँ मापन हुन्थ्यो, यति नम्बर पायो यति भनेर अङ्क दिएको भए मापन हुन्थ्यो होइन। यहाँ चाहिँ चिन्ह मात्र लगाएको छ भने परीक्षण भयो, ठिक लेखेको छ भने ठिक भयो, बेठिक लेखेको छ भने बेठिक भयो।
ल अब हेर्नुहोस्, एफडब्ल्यू ज्याक्सनका अनुसार शिक्षण प्रक्रियाका चरणहरू देखाएको मध्ये कुन हो भनेको छ? लक्ष्य, विधि र मूल्याङ्कन, योजना चरण, कार्यान्वयन चरण, मूल्याङ्कन चरण भन्यो। अनि शिक्षक, विद्यार्थी, सिकारु अनि उत्सुकता, सूचना र व्याख्या भनेर भनेको छ। ल यो एफडब्ल्यू ज्याक्सनले चाहिँ सिकाइका चरणहरू, शिक्षण प्रक्रियाका चरण भनेर चाहिँ तीनवटा चरणमा विभाजन गरेका छन् कि। ल कसरी विभाजन गरेका छन् त उनले? ल उनले विभाजन गरेका छन्, पहिला योजना चरण, पहिलो खण्डलाई योजना बनाउने, दोस्रो खण्डलाई पढाउने खण्डलाई चाहिँ कार्यक्रम कार्यान्वयनको चरण, त्यस पछाडि अब नतिजा कस्तो आउनेछ भनेर चाहिँ मूल्याङ्कन चरण भनेर तीनवटा चरणलाई उनले छुट्याएका छन् है त एफडब्ल्यू ज्याक्सनले। ल 29 सँगै 30मा आउँ। प्रशिक्षण तथा तालिमका लागि सबैभन्दा उपयोगी विधि कुन हो भनेको छ? योजना, प्रदर्शन, प्रवचन, सर्वेक्षण। ल यो प्रशिक्षण तालिमका लागि उपयोगी हुने, तालिम दिँदै हुनुहुन्छ अथवा प्रशिक्षण दिँदै हुनुहुन्छ त्यति बेलाका निम्ति उपयोगी हुने विधि कुन हो भनेर भनेको छ? योजना, प्रदर्शन, प्रवचन अनि सर्वेक्षण। कुन विधि चाहिँ एकदमै सजिलो हुन्छ त तालिम दिनको लागि, ट्रेनिङ दिनको लागि? ल ट्रेनिङ दिनको लागि उपयोगी हुन सक्ने विधि, ल यसका लागि उपयोगी हुन सक्ने विधि प्रदर्शन विधि होइन। ठुल्ठुला चार्टहरू देखाउन सक्यो, देखाउनु पर्ने कुराहरू दिन देखाउन सक्यो, सजिलो हुन्छ हो यो प्रदर्शन विधि। 30 सँगै 31मा हो। ल अब वार्षिक कार्यतालिकाको समयावधि कति निर्धारण गरेको हुन्छ भनेको छ? प्रत्येक दिन, प्रत्येक वर्ष, एक हप्ता, एक महिना, 6-6 महिना, एक महिना, एक हप्ता अनि 6-6 महिना। ल वार्षिक कार्यतालिका, यो वार्षिक कार्यतालिकाको चाहिँ समय अवधि कति समयको बनाइन्छ भनेर भनेको छ। ल साथीहरूले वार्षिक कार्यतालिका बनाउनु भएको छ होला, नपढ्नु भएको छ होला, बनाउनु भएको छैन भने पढ्नु भएको छ होला होइन। ल बनाउने त प्रहरले हो होइन, शिक्षकको सहयोगमा प्रहरले निर्धारण गर्ने हो, एक वर्षको हुन्छ। अब फेरि यति बेला बनाउने बेला भएको छ, बनाउनका निम्ति सबै तयारी यताउता हुँदैछ होइन। स्वास्थ्यकर बानीको विकास गर्ने कुन तहको सक्षमता हो भनेको छ। ल प्राथमिक तह, आधारभूत तह अनि प्रारम्भिक बाल शिक्षा, निम्न माध्यमिक तह। ल यो स्वस्थकर खालको बानीको निर्माण गर्ने चाहिँ कुन तहको सक्षमता हो भनेर भन्यो 32ले। ल लेखौँ त, सबैले लेखौँ त, कुन तहको सक्षमता हो त यो? ल स्वस्थकर बानीको विकास प्राथमिक, आधारभूत, प्रारम्भिक, निम्न माध्यमिक तह भनेर भनेको छ। ल लेखौँ, सबैले लेखौँ, कति वर्ष? ल 32को। ल स्वस्थकर बानीको विकास भनेको चाहिँ यो इसिडीका बालबालिकाहरू है त, प्रारम्भिक बाल विकासका विशेष बच्चाहरूलाई को सक्षमता है यो। ल 31को भन्नुभएको छ, 31को भएन, एक वर्षको वार्षिक कार्यतालिका एक वर्षको 31को। ल 32को ग नम्बर। ल वार्षिक कार्यतालिका एक वर्षको है, तालिका एक वर्ष होइन हो त, एक वर्ष। ल अब भने 33मा आउँ, 33 पनि सजिलो छ, सबले मिलाउनुहुन्छ। शिक्षक मित्र भनेर तलको कुन सामग्रीलाई चिनिन्छ भनेको छ। ल हिजो अस्तिको कुन सेटमा पनि एक दिन मैले छलफल गरेको थिएँ तपाईँहरूसँग, शिक्षकको मित्र, मार्गदर्शक, शिक्षक सहयोगी होइन भनेर चिनिने चाहिँ कुन हो भनेको छ। शिक्षक तालिम, निर्देशिका, पाठ्यपुस्तक, पाठ्यक्रम, पाठ्यपुस्तक भन्नु भनेको छ यसले। ल सबैजना लेखौँ त, सबैले लेखौँ, लाइक सबैले गरौँ, सबैले सेयर गरौँ, सबैले कमेन्ट गरौँ साथीहरू, लाइक सेयर कमेन्ट सबैजनाले गरौँ। अब शिक्षण मित्र भनेर चिनिने कुन चाहिँ हो त? ल निर्देशिका, शिक्षक निर्देशिका है त, शिक्षणको मित्र भनेर चिनिने सामग्री चाहिँ। ल 33 सँगै 34मा हो। ल कुन कम्प्युटरले भौतिक एकाइमा दबाव, तापक्रम, लम्बाइ र उचाइ आदिलाई मापन गरेर त्यसलाई चाहिँ त्यसको अङ्कलाई परिमाणमा व्यक्त गर्ने गर्दछ भनेर भनेको छ। ल Analog computer, digital computer, hybrid computer अनि माइक्रोवेभ कम्प्युटर भनेर भनेको छ। कुन कम्प्युटरको भौतिक एकाइहरू दबाव, तापक्रम, लम्बाइ, उचाइ आदिलाई मापन गरेर त्यसको परिमाणलाई अङ्कमा व्यक्त गर्दछ भनेर भनेको छ। कुन कम्प्युटरले गर्छ त यस्तो कार्य चाहिँ? एनालग, डिजिटल, हाइब्रिड अनि माइक्रोवेभ कम्प्युटर भनेर भन्यो। ल लेखौँ, सबैजना लेखौँ त।
यो लम्बाइ नाप्न, दबाब, चौडाइ, उचाइ आदिलाई नापेर त्यसको परिमाण व्यक्त गर्ने कम्प्युटर कुन हो? ल एनालग कम्प्युटर है त। जस्तै यो थर्मोमिटरहरू भए होइन, तापक्रम नाप्ने भयो। ल यसलाई चाहिँ एनालग कम्प्युटर भनिन्छ है त। के लेख्नुभयो? क लेख्नुभयो, क लेख्नु भएको छ, ठिक छ। एक अर्कासँग अन्तर सम्बन्धित सञ्चार सम्पर्कमा रहेका दुई वा दुईभन्दा बढी कम्प्युटरको अन्तर सम्बन्धलाई के भनिन्छ भनेको छ? कम्प्युटर प्रणाली, कम्प्युटर नेटवर्क, कम्प्युटर आबद्धता, कम्प्युटर सम्पर्क भनेर भनेको छ। ल एक अर्कासँग आबद्धित भएका, एक अर्कासँग सम्पर्कमा रहेका कम्प्युटरहरूलाई चाहिँ के भनिन्छ भनेर भनेको छ। एकअर्का बिचमा चाहिँ सम्बन्ध रहेको दुई वा दुईभन्दा बढी कम्प्युटरहरूलाई चाहिँ सम्बन्धित बनाएर चाहिँ अब जोइन गरेको, एकअर्का बिच चाहिँ जोडेको कम्प्युटरको अन्तर सम्बन्धलाई के भनिन्छ भनेर भनेको छ 35 नम्बरले। ल कम्प्युटर नेटवर्क, कम्प्युटर सञ्जाल है, कम्प्युटर सञ्जाल, कम्प्युटर नेटवर्क अथवा कम्प्युटर नेटवर्क अथवा कम्प्युटर सञ्जाल। ल शिक्षा ऐन 2028 अनुसार नेपाल सरकारबाट नियमित रूपमा अनुदान पाउने अनुमति वा स्वीकृति प्राप्त गरेका विद्यालय कस्ता विद्यालय हुन् भनेर भनेको छ। सरकारी विद्यालय, सामुदायिक विद्यालय, सार्वजनिक विद्यालय अनि संस्थागत विद्यालय भनेर भन्यो। ल नेपाल सरकारबाट चाहिँ नियमित रूपमा अनुदान पाउने गरी स्वीकृत भएका विद्यालयलाई कस्ता विद्यालय हुन् भनेर शिक्षा ऐन 2028 ले परिभाषित गरेको छ त। शिक्षा ऐन 2028 ले कसरी परिभाषित गरेको छ त? सरकारबाट चाहिँ नियमित रूपमा अनुदान पाउने गरी स्वीकृति, अनुमति स्वीकृति पाएका विद्यालय भनेको कस्तो विद्यालय हुन् त? ल यो विद्यालय भनेको यही हो, हामी अब आगामी दिनमा हुने शिक्षक हुने मान्छे सामुदायिक विद्यालय है त। ल 36 को ख रहेको छ, 36 पछाडि हामी 37मा हौँ। कुनै शिक्षकले स्थायी आवासीय अनुमति पत्र लिएमा निज शिक्षकलाई कस्तो सजाय गर्ने व्यवस्था छ भनेको छ? पदबाट हटाउने, पदबाट बर्खास्त गर्ने, विभागीय सजाय गरिने, निलम्बनमा पारिने भनेर भन्यो। ल स्थायी शिक्षकलाई चाहिँ अब यो अरू देशको अनुमति पत्र आवासीय रूपमा उहीँ बस्ने गरी चाहिँ ग्रिन कार्डहरू लिनुभयो भने कस्तो सजाय हुने हो त? ल डिबी भर्नुभयो भने कस्तो सजाय हो? आवासीय अनुमति पत्र यो उहीँ बस्ने गरी स्थायी आवासीय अनुमति पत्र लियो भने कस्तो सजाय हुने भयो त? ल पदबाट बर्खास्त गरिन्छ। ल अब भने हेरौँ, सामुदायिक विद्यालयको वर्गीकरणका आधार देखाएको मध्ये कुन पर्दैन भनेर भनेको छ। ल यो विद्यालय वर्गीकरणका आधारमा कुन पर्दैन भन्यो? भौतिक सुविधा, शैक्षिक उपलब्धि अनि शिक्षक व्यवस्था र विद्यालयको आम्दानी भनेर भनेको छ। ल सामुदायिक विद्यालयको वर्गीकरणको आधारमा चाहिँ कुन पर्दैन भनेर भनेको छ। ल यदि विद्यालय वर्गीकरण गर्नु पर्यो भने तलको मध्ये कुन आधारलाई चाहिँ मानेर वर्गीकरण गरिँदैन? शैक्षिक भौतिक सुविधा, शैक्षिक उपलब्धि, त्यस पछाडि शैक्षिक व्यवस्था अनि विद्यालयको आम्दानी भनेर भनेको छ। ल लेखौँ त, सबैजना लेखौँ त साथीहरू, यो सामुदायिक विद्यालय वर्गीकरणको आधारमा कुन पर्दैन? ल ठिक छ, नपर्ने कुन हो? ल विद्यालयको आम्दानी हेरेर वर्गीकरण गर्ने काम चाहिँ गरिँदैन है त। र माथिकाबाट भौतिक, शैक्षिक उपलब्धि, शिक्षकको अवस्थाबाट चाहिँ विद्यालय वर्गीकरण गरिन्छ। 37को भएन, 37को पदबाट बर्खास्त गरिन्छ। ल अब भने 39 नम्बरमा आउँ। नेपालको वर्तमान संविधान 2072 अनुसार शिक्षकलाई कस्तो बनाउने राज्यले नीति लिएको छ भनेको छ? वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक, रोजगारमूलक एवं जनमुखी भनेर भन्यो। ल शिक्षालाई कस्तो बनाउने अनि त्यसपछि सक्षम, प्रतिस्पर्धी, नैतिक एवं राष्ट्रहितप्रति समर्पित, शिक्षा निःशुल्क दिने, माथिका कुनै पनि होइन भनेर भन्छ। ल वर्तमान संविधान 72 अनुसार शिक्षालाई चाहिँ कस्तो बनाउने भन्ने चाहिँ सोच राखेको छ, नीति लिएको छ राज्यले। ल 39 नम्बरमा आउँ, सबैजना 39को नम्बरको लेखौँ त सबैजनाले, कस्तो नीति लिएको छ त राज्यले? ल राज्यले नीति कस्तो लिएको छ भने ख नम्बर है, वैज्ञानिक बनाउने, प्राविधिक बनाउने, व्यावसायिक बनाउने, सिपमूलक बनाउने, रोजगारमूलक, जनमुखी बनाउने भन्ने चाहिँ खालको नीति लिएको छ है त राज्यको नीतिमा। 39सँगै हामी 40मा हौँ।
ल 40ले के भन्छ भने स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार आधारभूत तहको परीक्षा सम्बन्धमा दिएको कुन कार्य गर्ने नीति लिएको छ भनेको छ। सञ्चालन व्यवस्थापन, सञ्चालन अनुगमन र व्यवस्थापन, अनुगमन र नियन्त्रण, समन्वय र नियन्त्रण। ल अब यो आधारभूत तहको परीक्षा चाहिँ स्थानीय तहले गर्ने भनिसकेपछि आधारभूत तहको परीक्षाको सम्बन्धमा कुन कार्य गर्ने नीति लिएको छ भनेको छ। ल कुन कार्य गर्ने नीति लिएको छ त स्थानीय सरकार सञ्चालन ऐन 2074ले? ल सञ्चालन, अनुगमन, व्यवस्थापन सबै काम चाहिँ स्थानीय तहले गर्छ है त। आधारभूत तहको सबै जिम्मेवारी, आधारभूत तहको अन्तिम परीक्षाको सबै जिम्मेवारीको काम यसको स्थानीय तहको। ल abacus was the first electronic computer, mechanical computer होइन, अनि इलेक्ट्रोनिक क्यालकुलेटर अनि मेकानिकल क्यालकुलेटर भनेको छ। ल यो अबाकस ल कम्प्युटरवाला फर्मेटको स्टार्टिङ लेभलको यो सामान हो होइन। यो कस्तो हो त अबाकस वाज फर्स्ट भनेर भनेको छ। के हो अबाकस? ल अब खासमा चाहिँ अबाकसले गणना गर्नका निम्ति प्रयोग गरिन्थ्यो होइन, गणना गर्ने साधन रहेको थियो। कस्तो साधन हो त? इलेक्ट्रोनिक कम्प्युटर हो कि मेकानिकल कम्प्युटर हो कि इलेक्ट्रोनिक क्यालकुलेटर हो कि अनि मेकानिकल क्यालकुलेटर हो त यो अबाकस चाहिँ? ल अबाकस भनेको साथीहरू के लेख्नुभयो तपाईँहरूले? अबाकस भनेको चाहिँ मेकानिकल क्यालकुलेटर है, मेकानिकल क्यालकुलेटर। गणना गर्नका निम्ति हामी यो अबाकसबाट गणना गर्नका निम्ति मद्दत मिल्थ्यो। ल चाइनिजहरूले निर्माण गरेको अबाकस चाहिँ मेकानिकल क्यालकुलेटर है त। ल ASCII and EBCDIC are the popular character coding system. What does the EBCDIC stand for भनेर भनेको छ। ल यो EBCDIC को पुरा रूप के हो भनेर भनेको छ। Extended binary coded decimal interchange code अनि extended bit code decimal interchange code, त्यस पछाडि extended bit case decimal interchange code र extended binary case decimal interchange code भनेर भनेको छ। ल EBCDIC कम्प्युटरको EBCDIC को पुरा रूप स्ट्यान्ड फर भनेर भनेको छ। यसको पुरा रूप चाहिँ के हो त? ल कोडिङ सिस्टममा यो काम लाग्छन् अरे, यसको पुरा रूप के हो भनेको छ। EBCDIC को पुरा रूप के हो भनेर भनेको छ। ल एकपल्ट हेर्नुहोस्, मजाले हेर्नुहोस् अनि लेख्नुहोस्, सबैले लेख्नुहोस्, सबैले लाइक गर्नुहोस्, सबैले सेयर गर्नुहोस्, सबैले कमेन्ट गर्नुहोस् साथीहरू। ल EBCDIC को फुल फर्म पुरा रूप भनेको extended binary coded decimal interchange code है। Extended binary coded decimal interchange code EBCDIC। ल 42 थियो, 42 पछाडि हामी 43 नम्बरमा आउँ। ल 43ले के भन्छ भने यदि कुनै पनि कोड भाषामा CER DBS र BUS को कोड के हुन्छ भनेको छ। ल CER DBS मा कोडिङ गरियो, अब BUS केमा कोडिङ गर्ने हो, कसरी कोडिङ गर्ने भनेको छ। RUN, CVT, BAT अनि DOG भनेर आयो। ल लेखौँ, सबैले लेखौँ, सबैले लाइक सेयर कमेन्ट गरौँ साथीहरू। 43 नम्बरको। ल 43 नम्बरको सबैले लेखौँ त। ल भयो, सबले मिलाउनु भएको छ ख है। सी पछाडि डी छ, ए पछाडि बी छ, आर पछाडि एस छ होइन, यसमा पनि त्यही भएको छ, त्यही गरिएको छ। ल अरूभन्दा फरक कुन छ भनेको छ म्यानेजर, फार्मर, ल बोय अनि वार्डन। ल लेखौँ, सबैले लेखौँ। ल सबैले लेखौँ त साथीहरू। यहाँ देखे यति चारवटा मध्ये तपाईँहरूले फरक के देख्नु भएको छ यसमा? ल म्यानेजर, फार्मर, वार्डन, ल प्रोफेसनसँग सम्बन्धित कुराहरू। ल ल बोय अरूभन्दा डिफ्रेन्ट रहेको है त। ल ग नम्बर सही आन्सर रहेको छ 44को। ल बी कता कता आउनुभयो साथीहरू, सबैतिर आउनुभयो। अब भने 45लाई हेरौँ। संयुक्त राष्ट्रसङ्घको पहिलो महिला अध्यक्ष को हुन् भनेर भनेको छ। ल संयुक्त राष्ट्रसङ्घको महासभामा चाहिँ पहिलो महिला अध्यक्ष को हुन् भन्यो। विजयलक्ष्मी पण्डित, रसद अल खलिफा अनि आन्जी ब्रुक्स अनि मारिया फर्नान्डा एस्पिनोसा। ल संयुक्त राष्ट्रसङ्घको महासभाको पहिलो महिला अध्यक्ष को हुन् भनेर भन्यो। विजयलक्ष्मी पण्डित, रसद अल खलिफा अनि आन्जी ब्रुक्स र मारिया फर्नान्डा एस्पिनोसा भनेर भनेको छ। ल संयुक्त राष्ट्रसङ्घको युएनओको महासभा, यो महासभाको पहिलो महिला अध्यक्ष भनेर भनेको छ। ल यो चाहिँ को हो त? ल विजयलक्ष्मी पण्डित है त। भारतकी विजयलक्ष्मी पण्डित चाहिँ संयुक्त राष्ट्रसङ्घको महासभाको पहिलो महिला अध्यक्ष रहेकी थिइन्। ल अब भने 46 नम्बर रहेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहका आधारभूत तथा माध्यमिक शिक्षा सम्बन्धी तोकिएका कार्यभित्र नपर्ने कार्य कुन हो भनेको छ। विद्यार्थीको सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन, बाल उद्यानको व्यवस्थापन, ट्युसन कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति तथा नियमन, शिक्षक कर्मचारीको तालिम र क्षमता विकास भनेर भनेको छ। ल अब स्थानीय सरकार सञ्चालन ऐनको चाहिँ कार्यभित्र कुन पर्दैन भनेर भनेको छ। ल हेरौँ त कुन पर्दैन त। यो स्थानीय सरकार सञ्चालन ऐनले जम्मा 23वटा अधिकार स्थानीय तहलाई दिएको छ, कुन पर्दैन यसमा? ल स्थानीय तहमा 23वटामा कुन नपर्ने भनेको छ। सिकाइ उपलब्धि परीक्षण व्यवस्थापनको कुरा भयो, अनि बाल उद्यान निर्माण व्यवस्थापनको कुरा भयो, अनि ट्युसन कोचिङ लगायतको विद्यालय बाहिर हुने गतिविधिको अध्यापन सेवाका गतिविधिको नियमन गर्ने कुरा भयो, अनि शिक्षक र कर्मचारीको तालिम तथा क्षमता विकास भनेर भनेको छ यसले साथीहरू। ल अब यो ओडाको है, बाल उद्यान चाहिँ यो स्थानीय तहको चाहिँ होइन, ओडाको अधिकार, उद्यान व्यवस्थापनको कुरा चाहिँ ओडाको अधिकार, त्यो 23वटाभित्र पर्दैन है त, 23वटाभित्र पर्दैन साथीहरू। ल 46 थियो, 46सँगै हामी 47 नम्बरमा आउँ। ल 47 नम्बरले के भनेको छ भने शिक्षा ऐन 2028 अनुसार शिक्षक सेवा आयोगका सदस्यहरूको नियुक्तिका लागि सिफारिस गर्न नेपाल सरकारले गठन गर्ने समितिमा नरहने पदाधिकारी को हुन् भनेर भनेको छ। त्रिवीको उपकुलपति, योजना आयोगको शिक्षा हेर्ने सदस्य, लोकसेवा आयोगको अध्यक्ष, शिक्षा विज्ञान प्रविधि मन्त्रालयको सचिव भनेर भन्यो। ल अब यो लोकसेवा आयोगको अध्यक्षतामा एउटा 3 सदस्य समिति गठन गर्ने गर्दछ। लोकसेवा आयोगकै सदस्य यो राष्ट्रिय परीक्षा बोर्ड अनि त्यस पछाडि यो लोकसेवा शिक्षक सेवा आयोगको चाहिँ सदस्यहरूलाई नियुक्ति गर्नका लागि एउटा समिति बन्छ। त्यो समिति चाहिँ लोकसेवा आयोगको अध्यक्षतामा बन्छ। त्यसमा नपर्ने को हुन् भनेर भनेको छ। जम्मा 3 सदस्य समिति रहने गर्छ साथीहरू। अब नपर्ने चाहिँ को हो त? त्रिवीको कुलपति हो कि राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्य हो कि अनि लोकसेवा आयोगको अध्यक्ष हो त, अथवा विज्ञान प्रविधि मन्त्रालयको सचिव भनेर डिले भनेको छ। ल नपर्ने भनेको ख नम्बर है, राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्य, अरू सबै पर्छन्। ल नपर्ने ख नम्बर, राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्य चाहिँ पर्दैन। ल एकभन्दा बढी प्रमाणिक समय कायम गर्ने चाहिँ राष्ट्र तलको मध्ये कुन हो भनेको छ। ल सबैको एक एकवटै प्रमाणिक समय हुन्छ, एउटै प्रमाणिक समय हुन्छ, तर एकभन्दा बढी कायम गर्ने राष्ट्र कुन हो भनेको छ। रसिया, अमेरिका, क्यानाडा अनि माथिका सबै भनेर भनेको छ। ल 48ले एकभन्दा बढी चाहिँ प्रमाणिक समय कायम गर्ने राष्ट्र कुन हो भनेर भन्यो। ल लेखौँ, सबैजनाले लेखौँ त साथीहरू। प्रमाणिक समय अब एक एकवटै निर्धारण गरे हुन्छ, तर अब एकभन्दा बढी कायम गर्ने राष्ट्र चाहिँ कुन हो भनेर भनेको छ यसले। ल अब एकभन्दा बढी राख्ने राष्ट्र भनेको क्यानाडा। ल दक्षिण अमेरिकाको घाँसे मैदानलाई के भनिन्छ भनेर भन्यो। पिएरी, पम्पाज, सेल्भाज अनि डाउन्स। ल दक्षिण अमेरिकाको घाँसे मैदानलाई के भनिन्छ भनेर भनेको छ यसले। दक्षिण अमेरिकाको घाँसे मैदानलाई के भनिन्छ त? ल अब यो माथिल्लो पिएरी उत्तर अमेरिकाको हो अनि दक्षिणतिर पम्पाज है, पम्पाज भनिन्छ।
पियरी उत्तर अमेरिकातिरको अनि दक्षिण अमेरिकातिरकोलाई पम्पाज भनिन्छ है। दक्षिण अमेरिकाको घाँसे मैदानलाई चाहिँ पम्पाज भनिन्छ। नेपालमा पाइने खनिज मध्ये उच्च गुणस्तरको फलाम खानी कुन हो भनेर भनेको छ। ल, मकवानपुरको भैँसे, फुलचोकी डाँडा, नुवाकोटको फुस्रे भिर, बन्दीपुरको भूतखोला भनेर भनेको छ। नेपालमा पाइने खनिजहरू मध्येको चाहिँ उच्च स्तरको फलाम खानी कुन हो त दिएको मध्ये? मकवानपुर भैँसे, भीम फुलचोकी डाँडा, नुवाकोटको फुस्रे भिर, बन्दीपुरको भूतखोला भनेर भनेको छ। ल, कहाँको फलाम चाहिँ एकदम उच्च गुणस्तरको छ भनेर भन्यो। 50 नम्बर अन्तिम प्रश्नले साथीहरू आजको। ल लेखौँ त, सबैजना लेखौँ त, कुन चाहिँ ठाउँको फलाम खानी चाहिँ। ल ठिक छ, धेरैजना म्याक्सिमम् साथीहरूको आन्सर ख नै आयो। ख नम्बर है त, फुलचोकी डाँडा।